सन् 1986 को एउटा साँझ एउटा 5 वर्षको बालक सरू आफ्नो दाइ गुड्डुसँग जिद्दी गर्न थाल्छ। म पनि तपाईसँगै काममा जान्छु भन्छ। गुड्डुले भाइलाई रातको समय छ र एकदमै गाह्रो काम छ भनेर आफूसँग लिएर जान मान्दैन। तर सरू म पनि अब ठुलो भइसकेँ, हेर्नुहोस् न काम गर्न सक्छु भन्दै दाइको अगाडि चेयर उठाउँछ, सकि नसकी साइकल उठाएर देखाउँछ अनि जिद्दी गर्न थाल्छ। भाइको जिद्दीको अगाडि दाइको केही सिप चल्दैन र भाइलाई पनि सँगै लिएर गुड्डु घरबाट निस्कन्छ। उनीहरू त्यहाँबाट ट्रेन चढेर ब्रह्मपुरम ट्रेन स्टेसनमा उत्रन्छन्। सानो भाइ सरू निन्द्रामा छ, तर दाइ गुड्डुलाई काममा जान हतार भइसक्यो। उसले भाइलाई उठाउन खोज्छ तर सरू उठ्दैन। आफूले जति उठाउँदा पनि भाइ नउठेपछि दाइले भाइलाई त्यही ट्रेन स्टेसनमा एउटा सिटमा सुताइराख्छ अनि म नआइन्जेल कतै नजानु है भनेर त्यहाँबाट निस्कन्छ। ऊ काममा जान्छ। त्यसको केही समय पछाडि सरू उठ्छ, बिउजन्छ, तर वरपर हेर्दा दाइ छैन। रात धेरै परिसकेका छ अनि ट्रेन स्टेसनमा एकदमै सुनसान छ। ऊ चिच्याउँछ,
गुड्डु, गुड्डु।
तर उसले आफ्नै आवाजको इक्को बाहेक अरू केही पनि सुन्दैन। सरू झन् डराउँछ र यताउति जान खोज्छ। उसलाई जाडो पनि त्यत्तिकै महसुस भइरहेको हुन्छ। त्यत्तिकैमा ट्रेन स्टेसनमा भएको एउटा ट्रेनभित्र छिर्छ अनि त्यहाँ पनि दाइलाई खोज्न थाल्छ अनि चिच्याउँछ,
गुड्डु, गुड्डु।
कतैबाट आवाज आउँदैन। निराश र थकित सरू एकछिन ट्रेनभित्रै आराम गर्न खोज्छ, तर अफसोस ऊ त्यत्तिकैमा निदाउँछ। जब सरूले आँखा खोल्छ उसले देख्छ कि ऊ चढेको ट्रेन त दौडिरहेछ, कतै जाँदैछ। ऊ एक्लै छ त्यहाँ। झ्यालबाट बाहिर हेर्दा उसले कहिल्यै नदेखेको ठाउँहरू देखिरहेछ। ऊ ढोकानेर जान्छ, ढोका लक्छ, वरपर कोही पनि छैन, ट्रेन कुदा कुदै छ। उसलाई थाहा नै छैन ट्रेन कता हिँडेको हो भनेर, अथवा ऊ घरबाट कति टाढा आयो भन्ने कुरा पनि उसलाई थाहा नै छैन। सरूलाई त उसको मम्मीको नामसम्म पनि थाहा छैन, उसलाई उसको जिल्लाको नाम पनि थाहा छैन। थाहा छ त बस उसको गाउँको नाम गणस्थली। सरू र गुड्डुको परिवार एकदमै गरिब परिवार थियो। उनीहरूको बुबाले जब सरू 3 वर्षका थिए त्यति बेलै आफ्नो परिवारलाई छाडेर अर्को विवाह गरेका थिए। सरूको आमामाथि नै अब 3 छोराछोरीको जिम्मेवारी थियो, गुड्डु, सरू अनि सानी बहिनी साकिला। उनले आफ्नो छोराछोरीलाई बुबा बिनै पनि जसरी पाल्छु भनेर कन्स्ट्रक्सन एरियामा काम गर्थिन्, गिटी कुट्थिन्। कहिलेकाहीँ सरूले पनि आमालाई सघाउन जान्थ्यो अनि ढुङ्गाहरू ओसार्नमा सहयोग गर्थ्यो। यता दाजु गुड्डु जेठो भएको नाताले उसको काँधमा अलि बढी जिम्मेवारी थियो। उसले पनि आफ्नो आमाको दुःख देख्न नसकेर के के चाहिँ गरेन। कहिले रेस्टुरेन्टमा भाँडा माझ्थ्यो भने कहिले रेलवे स्टेसनमा सरसफाइ गर्थ्यो त कहिले मागेर भए पनि परिवारलाई सहयोग गरि नै रहन्थ्यो। दुःख सुख परिवार चलेकै थियो। दिनभरि जो जो जहाँ जहाँ पुगे पनि, जति दुःख गरे पनि साँझ खाना खाने बेला उनीहरू सँगै हुन्थे। सँगै भएकाले खुसी नै थिए। जति दुःख भए पनि एटलिस्ट सँगै त छौँ नि भनेर सानो आशाले उनीहरूलाई बाँधेर राखेको थियो, खुसी नै दिएको थियो। तर अब त्यो खुसी धेरै समय टिक्नेवाला थिएन, किनकि सरू अब ट्रेनमा छ र ट्रेन कतै जाँदैछ। उसलाई त्यो ट्रेन कता हिँडेको केही पनि थाहा छैन। उसलाई जम्मा आफ्नो गाउँको नाम मात्र थाहा छ, गणस्थली। कहानीमा अगाडि के हुन्छ भन्ने कुरा सरूलाई पनि थाहा छैन र तपाईँ हामी कसैले पनि कल्पना गर्न सक्दैनौँ। यो कहानी हो होपको, यो कहानी हो खोजको, यो कहानी हो एउटा लस्ट चाइल्डको, यो कहानी हो सरू ब्रेरलीको। सरू चढेको ट्रेन अब कोलकातामा गएर रोकिन्छ। एक्लो भएको सरू कहिले ट्रेन स्टेसनमा सुत्थ्यो त कहिले पुलमुनि त कहिले कहाँ कहिले कहाँ। फोहोर डम्प गर्ने ठाउँमा गएर केही भेटिन्छ कि भनेर ऊ खोज्थ्यो। गुड्डु अनि आमाको खुब याद आउँथ्यो, चिच्याउँथ्यो, रुन्थ्यो, तर सुनिदिने कोही थिएन। त्यत्तिकैमा एक दिन त्यो दौडिरहेको सहरमा रोकिएर सरूको बारेमा सोध्ने फुर्सद कसै एकजनालाई मिल्छ। त्यो व्यक्तिले सरूलाई खानेकुरा दिन्छ अनि पुलिस स्टेसनसम्म पुर्याइदिन्छ। पुलिस स्टेसनमा सरूलाई आफ्नो घर, दाइको, आमाको नाम सोधिन्छ, तर सरूलाई त आफ्नो गाउँको नाम गणस्थली बाहेक केही पनि थाहा नै छैन। 1986 सालको कुरा हो त्यो। त्यति बेला इन्टरनेट पनि नभएकाले प्रहरीहरू कसैलाई पनि थाहा हुँदैन यो गणस्थली भन्ने ठाउँ कहाँ छ भनेर। सो उनीहरूले सरूको फोटोसहित पत्रिकामा बालक भेटिएको सूचना भनेर विज्ञापन चलाउँछन्। तर गणस्थली भन्ने त्यो विकट गाउँसम्म सहरमा छापिएको पत्रिका कसरी पुग्न सक्थ्यो र सरूलाई लिन कोही पनि आउँदैन। अब प्रहरीले सरूको परिवार नभेटिएको कारणले उसलाई एडप्सन सेन्टरमा पठाउँछ। एडप्सन सेन्टरमा सरूले नयाँ कपडा पाउँछ, मिठो खानेकुरा पाउँछ, खेलौनाहरू पनि पाउँछ। तर उसलाई त्यहाँ किन ल्याइएको र अब के हुन्छ भन्ने थाहा नै थिएन। अझै पनि ऊ त्यहाँ त सबैजना मिलेर मेरो दाई अथवा आमालाई अथवा उसको घर खोजिरा होलान् भन्ने सोचेर बसिरहेको थियो। अब त्यहाँको बसाइमा बिस्तारै त्यहाँको काउन्सलर र सबै मिलेर उसको लागि भनेर अस्ट्रेलियामा नयाँ परिवार खोजिदिन्छन् र सरूलाई नयाँ परिवारकैमा जाने भनेर कन्भिन्स गराउँछन्।
कलकत्ताबाट पहिलो पटक सरू प्लेनमा चढ्छ। त्यो प्लेन अस्ट्रेलिया जाँदै थियो। सरूको मनमा अनेकन प्रश्नहरू थिए, तैपनि नयाँ सहर र नयाँ अनुभव भनेर ऊ एक्साइटेड थियो। एयरपोर्टमा उसलाई लिन भनेर उसको नयाँ परिवार आएको थियो। उनीहरूको नाम थियो जोन ब्रेरली र स्यु ब्रेरली र उनीहरू अस्ट्रेलियाको ताजमेनियाको होबार्ट सहरमा बस्थे। अब सरूको परिवार भन्ने नै उनीहरू नै थिए। सुरुमा त त्यहाँ सरूलाई एडजस्ट हुनको निम्ति निकै गाह्रो भएको थियो। आफ्नो गाउँको, आफ्नो आमाको, आफ्नो दाईको खुब याद आइरहन्थ्यो। तर बिस्तारै अस्ट्रेलियन रहनसहनमा ऊ भुल्दै गयो। हुन पनि उसले उसका अस्ट्रेलियन बुबा आमाबाट निकै राम्रो हेरचाह पायो, निकै राम्रो केयर पायो। उनीहरूको पनि आफ्नो कोही छोराछोरी नभएको कारणले उनीहरूको सबै थोक भन्नु नै सरू नै थियो। सरू राम्रो स्कुल गयो अनि राम्रो कलेज गयो र राम्रो युनिभर्सिटीबाट ग्रेजुएट पनि भयो। 2009सम्म आइपुग्दा ऊ अस्ट्रेलिया आएको 22 वर्ष भइसकेको थियो। त्यहीँको बसाइमा उसले गर्लफ्रेन्ड पनि बनाएको थियो, जोसँग उसको छिट्टै बिहे हुनेवाला थियो। तर त्यत्तिकैमा इन्डिया छाडेको 22 वर्षपछि उसलाई आफ्नो घर याद आउँछ, इन्डिया याद आउँछ, आफूलाई जन्म दिने आमाको याद आउँछ, गणस्थली याद आउँछ। 2009 त्यो समय थियो जब इन्टरनेटले तहल्का मचाउँदै थियो। सबै कुरा इन्टरनेटमै पाइन्थ्यो। अझ गुगल अर्थको मद्दतले त ठाउँ नै लोकेट गर्न मिल्थ्यो। उसले गणस्थली भनेर इन्टरनेटमा सर्च गर्छ, तर भेटाउँदैन। उसलाई धेरै कुरा आफ्नो गाउँको बारेमा थाहा छैन। आफू ट्रेनमा आएको भन्ने थाहा छ। ऊ ट्रेन चढेको स्टेसनको छेउमा ठुलो वाटर टावर थियो र त्यहीँनिर एउटा ओभरपास पनि थियो भन्ने थाहा छ र त्यो ट्रेन स्टेसनबाट कोलकातामा उत्रिएको भन्ने कुरा थाहा छ। अब यति इन्फर्मेसनको आधारमा गुगल अर्थको मद्दतले उसले आफ्नो घर खोज्न सुरु गर्छ। 2009देखि 2012सम्म यो 3 वर्ष हरेक साँझ 5 बजेदेखि रातिको 2 बजेसम्म करिब 9855 घन्टा उसले यति समय खोजिरहन्छ। यो अवधिमा उसले आफ्नो अस्ट्रेलियन बुबा आमालाई के गरिरहेको छु भनेर भन्न सकेको थिएन। आफ्नो असली परिवार खोज्दैछु भन्ने सुनाउँदा उनीहरू रिसाउलान् कि भनेर उसले उनीहरूबाट त्यो कुरा लुकाएको थियो। राति राति उसको यस्तो हरकत देखेर उसको गर्लफ्रेन्डसँग पनि ब्रेकअप भइसकेको थियो। तर फाइनल्ली आफ्टर 9855 आवर्स, यानि कि करिब 3 वर्ष पछाडि ऊ एउटा यस्तो रेलवे स्टेसनमा पुग्छ जहाँ छेउमै वाटर टावर छ अनि अन्डरपास छ अनि रिङ रोड पनि छ। उसलाई त्यो एकदमै फेमिलियर लाग्छ। यो त्यही स्टेसन थियो जहाँ ऊ 25 वर्ष अगाडि आफ्नो दाईसँग छुट्टिएको थियो। त्यहाँबाट त्यो रेलवे ट्र्याकलाई पछ्याउँदै पछ्याउँदै ऊ आफू सानो हुँदा हिँडेको बाटोहरू पछ्याउँदै जान्छ त्यही गुगल अर्थमा। अनि फाइनल्ली त्यही गुगल अर्थमा आफ्नो गाउँ भेटाउँछ अनि घर पनि भेटाउँछ। अब बाँकी थियो ऊ फिजिकल्ली आफ्नो घरमा पुग्न, दाई र आमालाई भेट्न। गुगल अर्थमा आफ्नो घर भेटेको सरूले रियल लाइफमा के साँच्चीकै आफ्नो परिवारलाई भेट्ला त? वेल, त्यो कुरा सुनाउनुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो एउटा कहानी सुनाउन चाहन्छौँ। गुगल अर्थकै प्रयोग गरेर हामीले पनि केही समय अगाडि झापा स्थित गिरिबन्धु टी स्टेटभित्रको ल्यान्ड स्क्याम एक्सपोज गरेका थियौँ। त्यस भिडियोमा केपी ओलीको संलग्नतादेखि लिएर सबै गुगल अर्थकै मद्दतले कसरी त्यहाँको सरकारी जग्गामा बस पार्क बन्यो, घरहरू बने भन्ने सबै कुराहरू देखाएका थियौँ। त्यो भिडियो एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट छ। सो तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पछाडि हेर्न सक्नुहुन्छ। अब यसरी हामीलाई यस्तो हाइली रिसर्च भिडियो बनाएर तपाईँहरूसम्म ल्याइ पुर्याउनका निम्ति युट्युब एडले मात्र पुग्दैन। यस्तो केसमा हामीलाई अल्टिमा लाइफस्टाइल जस्ता विभिन्न ब्रान्डहरूले मद्दत गरिरहनु भएको छ। अल्टिमा लाइफस्टाइल पछिल्लो समय यङस्टरमा एकदमै लोकप्रिय हुँदै गएको एसेसरी ब्रान्ड हो, जो बजेट प्राइसमा राम्रो इयरबड, स्मार्ट वाच, स्पिकर लगायतको प्रोडक्टहरूको लागि एकदमै पपुलर छ। दराजको Seller of the Year award जितेको यो ब्रान्डले यही फेब्रुअरी 19बाट अल्टिमा रक ब्लुटुथ स्पिकर पनि लन्च गर्दैछ। 12 आवर्सम्मको प्ले टाइम दिने यो स्पिकर इन्डोर र आउटडोर दुवै युजको लागि सुइटेबल छ। यही स्पिकरकै फिचर्स भएको इन्टरनेसनल ब्रान्डहरू हेर्नुभयो भने प्राइस एकदमै महँगो हुन्छ र सस्तो मूल्यमा लोकल प्रडक्ट नै छानौँ न त भन्नुभयो भने प्रोडक्ट लो क्वालिटीको हुन्छ। सो अल्टिमा लाइफस्टाइलले इन्टरनेसनल क्वालिटीको यो स्पिकर लोकल प्राइसमा रिलिज गर्दैछ। 3999 पर्ने स्पिकर तल डिस्क्रिप्सनको लिङ्कबाट जानुभयो भने स्पेसल लन्च प्राइस स्वरूप लिमिटेड टाइमको लागि मात्र 2799मा पाउन सक्नुहुन्छ। फर्दर डिटेल र लिङ्क डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्नुहोला। Okay, back to the video. सरूले इन्टरनेटमा आफ्नो गाउँ त भेटाएको थियो, आफ्नो घर त भेटाएको थियो, अब वास्तवमै त्यो ठाउँ पुग्नु थियो। सर्वप्रथम त आफूलाई कर्म दिने बुबा आमालाई सुनाउनु थियो आफ्नो जन्म दिने घर भेटेँ भनेर। सरूलाई डर थियो उनीहरूले कसरी रियाक्ट गर्ने हुन् भनेर, तर सरप्राइजिङली उसका अस्ट्रेलियन बुबा आमा रिसाउनुको साटो झन् एक्साइटेड हुन्छन् र उसलाई खुसी खुसी इन्डिया पठाउँछन्।
10 फेब्रुअरी 2012 आफू अस्ट्रेलिया पुगेको करिब 25 वर्ष पछाडि सरू इन्डिया फर्किन्छ। न्यू दिल्लीमा ल्यान्ड गरेर त्यही ट्रेन स्टेसन ब्रह्मपुरम ट्रेन स्टेसनमा पुग्छ, जहाँ ऊ उसको दाईसँग 25 वर्ष अगाडि छुटेको थियो। त्यहाँ हेर्दा पानीको ट्याङ्की जस्ताको त्यस्तै छ। अनि त्यहाँ पुगे पछाडि त उसलाई आफ्नो अगाडि आफ्नो बचपन नजर आउँछ, एक पछाडि अर्को गर्दै सानो हुँदा खेलेका सडकहरू, त्यो जङ्गल, त्यो सबै हुँदै ऊ आफ्नो घर पुग्छ। ऊ हिँड्न पनि पर्दैन, उसलाई आफ्नो स्मृतिले नै डोर्याउँदै घरसम्म पुर्याउँछ। घर अगाडि पुगेर टक्क रोकिन्छ, तर त्यो घरमा कोही पनि छैन। ऊ छक्क पर्छ, वरपर सोध्न थाल्छ, तर न सरू हिन्दी बोल्न सक्थ्यो न त हिन्दी बुझ्न नै। तैपनि आफ्नो पर्समा भएको आफ्नो सानोको फोटो निकाल्छ र सरू सरू भन्न थाल्छ। त्यतिकैमा उसलाई एकजना मानिसले चिन्छन् र अलि पर लिएर जान्छन्। त्यहाँ उसले आफ्नो आमालाई देख्छ, आमाले आफ्नो छोरालाई देख्छिन्। देख्ने बित्तिकै उनीहरू एकअर्कालाई अँगालो हालेर रुन थाल्छन्। छुटेको 25 वर्ष पछाडि पनि आमाले छोरालाई चिन्छिन् र छोराले आमालाई चिन्छ। एकैछिनमा भिडभाड हुन्छ। उनीहरू एकअर्काको भाषा बुझ्दैन थिए। नबुझ्ने भएकाले मजाले कम्युनिकेसन त हुँदैन, तर त्यहीँको स्कुलमा इङ्ग्लिस पढाउने एकजना टिचर आएर उनीहरूबीच ट्रान्सलेटरको भूमिका खेल्छिन्। उनकै मद्दतले सरूले आमालाई आफ्नो अस्ट्रेलियन बा आमाको बारेमा सुनाउँछ र आमाले पनि सरूलाई उसको बहिनी साखिलासँग भेट गराउँछिन्। साकिलाको बिहे भइवरी बच्चा पनि भइसकेको रहेछ, सरू मामा बनिसकेको रहेछ। अब त्यो भिडमा सरूको आँखाहरूले एउटै व्यक्तिलाई खोजिरहेको थियो, गुड्डु। उसले आमालाई गुड्डु खै त भनेर सोध्छ। सरूको प्रश्न पश्चात एकैछिन मौनता छाउँछ। जुन दिन सरू र गुड्डु ट्रेन स्टेसनमा छुटेका थिए त्यही दिन ट्रेनले हिर्काएर गुड्डुको मृत्यु भएको रहेछ र त्यस पछाडि आफ्नो एउटा छोरा गुमाएकी आमाले अर्को त भेटिएला नि भनेर भौतारिँदै केही वर्ष यताउति छोरालाई खोजेकी रहेछिन्। तर कतै नभेटेपछि एक दिन छोराले मलाई नै खोज्दै आउँछ, खोज्दै आउँदा ऊ आफू जन्मेको घरमै आउने हो भनेर फेरि घरमै फर्किएर त्यहीँ बस्दै आएकी रहेछिन्। एक दिन सरू फर्केर आउँछ भन्ने झिनो आशामा उनी बाँचिरहेकी रहेछिन्। अब यसरी 25 वर्ष पछाडि आमा र छोराको मिलन हुन्छ। अब यो त सरूको केस भयो, हाम्रो छिमेकी मुलुक भारतको केस भयो, तर हाम्रै देशमा पनि यस्ता घटनाहरू धेरै घटेका छन् र घटनाको कारण र प्रकृति हेर्नुभयो भने झन् डरलाग्दो स्थिति छ। जस्तै एउटा केस छ विवेक परियारको। सानैमा आगलागीले घर जल्यो, घरसँगै जन्म दिने आमा पनि गुमाए विवेकले। केही समय पछाडि काठमाडौँको एउटा अनाथालयमा पुगे उनी। त्यो अर्फानेजले परिवारको खोजी गर्दा कोही भेटाएन। त्यसपछि नेपाल सरकारको अनुमतिमा फ्रान्सेली नागरिकले धर्मपुत्र बनाएर उनी र उनको भाइ दुवैजनालाई फ्रान्स लिएर गए। 4 वर्षको उमेरमा फ्रान्स पुगेर फ्रान्सेली नागरिक बनेका विवेकले 20 वर्ष पछाडि आफू नेपाली हुँ भन्ने थाहा पाए। जब ऊ आफू नेपाली हुँ भन्ने थाहा पाए तब आफ्नो परिवार खोज्न थाले। उनले आफूलाई कर्म दिने फ्रान्सेली बुबा आमालाई सहयोग गर्न आग्रह गरे र उनीहरूले नेपालका विभिन्न एनजिओ आइएनजिओहरूलाई मेल गर्न थाले। धादिङमै काम गरिरहेको एउटा संस्था प्रयास नेपाल भन्ने संस्थाबाट उनीहरूको मेलको रिप्लाई आयो र उनीहरूकै मद्दतले विवेकले आफ्नो बुबासँग फेसबुकमा कनेक्ट हुने अवसर पाए। म्यासेन्जरमा 5 महिनासम्म कुरा भएपछि आफूलाई जन्म दिने बुबालाई भेट्न उनी नेपाल आए। यसरी 20 वर्ष अगाडि छुट्टिएको परिवार फेरि युनाइटेड भयो। तर अचम्मको कुरा चाहिँ यहाँनिर के छ भने जब आगलागी भएर विवेकको घर जलेको थियो, आमाको मृत्यु भएको थियो, तब विवेकका बुबासँग आफ्ना छोराछोरीहरूलाई पाल्नका लागि भनेर केही पनि थिएन। आर्थिक अवस्था एकदमै कमजोर भएका कारण छोराहरूलाई पढाउन र लालन पोषणमा समस्या थियो। त्यसैले अर्फानेज यानि कि अनाथालयमा छाडिदिने हो भने कम्तीमा आफूसँग भन्दा त राम्रो स्याहार पाउँछन् छोराहरूले भन्ने सोचेर उनले छोराहरूलाई अनाथालयमा छाडिदिएका रहेछन्। र जब एडप्सनको कुरा आएको थियो तब पनि उनकै सल्लाहमा छोराहरूलाई फ्रान्स पठाइएको रहेछ। आर्थिक अवस्था एकदमै कमजोर भएका कारणले उनले आफ्नै छोराहरूलाई राम्रो भविष्य पाउँछन् भनेर फ्रान्सेली नागरिकलाई एडप्ट गर्नका निम्ति पर्मिसन दिएका रहेछन्। आफ्नै छोराहरूले अरूको छोरा बनेर देश छाडेको उनले आफ्नै आँखाले देखेका रहेछन्। सल्लाहले नै छोरालाई विदेश पठाएको थिएँ, उनीहरू फ्रान्स गए पछाडि धर्मपितासँगको फोटो चाहिँ पाएको थिएँ भनेर उनी आफै सुनाउँछन्। अर्को कहानी छ मन्जु खड्काको। आर्थिक अवस्था कमजोर भएको कारण मन्जु खड्कालाई आफ्नो छोराछोरीले डिजर्भ गर्ने केयर र पढाइ पाइरहेका छैनन् भन्ने महसुस हुन्छ। जब यो कुरा उनका छिमेकीहरूले थाहा पाउँछन्, उनलाई ललाइ फकाइ गरेर छोराहरूलाई काठमाडौँ लगेर पढाउँछौँ, खाना लाउन राम्ररी दिन्छौँ भन्छन्।
छोराहरूकै भविष्यको लागि हो भनेर उनले विश्वास गरेर आफ्ना तीनमध्ये दुईजना छोराहरूलाई छिमेकीसँग काठमाडौँ पठाउँछिन्। तर उनीहरूले ती बालकहरूलाई काठमाडौँ स्थित एउटा अर्फानेजमा पठाउँछन्। मन्जुलाई 3 वर्षसम्म आफ्ना छोराहरूलाई भेट्नबाट वञ्चित गराइन्छ। पछि थाहा हुन्छ उनको छोरालाई त गलत डकुमेन्ट बनाएर इटलीको एउटा परिवारले एडप्ट गरिसकेको रहेछ भनेर। यी त प्रतिनिधि घटनाहरू मात्र हुन्। मिनिस्ट्री अफ वुमन, चाइल्ड र सोसल वेलफेयरको 2005को डेटा हेर्ने हो भने नेपालबाट 2000देखि 2005सम्मको यो 5 वर्षको अवधिमा 955जना बालबालिकालाई एडप्सन मार्फत विभिन्न देश पठाइएको रहेछ। माओवादीको युद्धको कारणले धेरै बालबालिकाले त्यो समयमा आफ्नो बुबा आमा गुमाएका थिए। धेरै बालबालिका परिवारविहीन भएका थिए। त्यो समयमा सिभिल वारको चपेटाले ग्रस्त भएको थर्ड वर्ल्डको कुनै बालकले एउटा राम्रो परिवार पाउनु, राम्रो भविष्य पाउनु निकै सराहनीय कदम थियो र त्यो कुरा एडप्सनको मार्फत मात्रै सम्भव थियो। तर समय बित्दै जाँदा एडप्सनमा राम्रो अनुगमन नभएको कारणले कतिपय अर्फानेजहरूलाई अनि गाउँकै ब्रोकरहरूलाई यो एउटा पैसा कमाउने मेलो पनि हुँदै गएको छ। जस्तै 2010देखि 2019को यो 9 वर्षको अवधि हेर्ने हो भने नेपाल गभर्मेन्टको डेटा अनुसार 64जनालाई मात्र 10वटा वेस्टर्न कन्ट्रिजहरूमा एडप्सन गरेर पठाइएको भन्ने डेटा छ। तर युएस डिपार्टमेन्ट अफ स्टेटले तयार गरेको एउटा डेटामा नेपालबाट यो 9 वर्षको अवधिमा 64जना नभइकन 242जनालाई युएस, क्यानाडा, इटली, फ्रान्स लगायतका वेस्टर्न कन्ट्रिजहरूमा एडप्ट गरेको छ भनेर डेटा निकालेको छ। जस्तै नेपाल सरकारको डेटाले 11जनालाई एडप्ट गरेर युएस पठाइएको छ भन्ने देखाएको छ भने युएस डिपार्टमेन्ट अफ स्टेटको डेटाले भने 11 नभइकन 102जनालाई एडप्ट गरिएको छ भनेर देखाएको छ। सो बाँकी सबै इलिगल्ली भइरहेको छ। अब सबै डकुमेन्ट पुर्याएर नेपालबाट कुनै फरेनरले एउटा बच्चा एडप्ट गर्ने हो भने Ministry of Women, Children and Social Welfare र त्यो बच्चा रहेको अर्फानेजलाई पैसा बुझाउनुपर्छ। Ministry of Women, Children and Social वेलफेयरलाई 3000 US dollar, जुन भने करिब 4 लाख हुन आउँछ, र अर्फानेजलाई 5000 युएस डलर, जुन भने करिब 6,62,000 हुन आउँछ, त्यति बुझाउनुपर्छ। अब यो रकम फरेन मार्केट हेरिकन एकदमै सस्तो हो, किनकि युएसमै त्यहीँको एउटा चाइल्डलाई एडप्ट गर्ने हो भने 30,000 युएस डलरसम्म पर्न जान्छ। त्यसैले पनि लिगल्ली त छँदैछ, इलिगल्ली पनि नेपालबाट गलत डकुमेन्टहरू बनाएर बालबालिकालाई बाहिर एडप्सनको निम्ति पठाउने चलन बिस्तारै फस्टाइरहेको छ। आफ्नो बुबा आमा अथवा परिवार गुमेको एउटा बच्चाले परिवार पाउनु, भविष्य पाउनु आफैमा एकदमै सराहनीय कदम हो। तर फेक डकुमेन्टहरू क्रिएट गरेर बालबालिकालाई यसरी अन्य देशमा पठाउनु ह्युमन ट्राफिकिङ हो, जुन प्यारेन्ट, हस्पिटल, अर्फानेज, विभिन्न एनजिओ, आइएनजिओ र सरकार नै नमिलिकन सम्भव नै छैन र यो रोक्न एकदमै इम्पोर्टेन्ट छ। जब जब विपद आउँछ तब त्यस्ता अर्गनाइजेसनहरू फेरि भित्रभित्रै सलबलाउन थाल्छन्। सिभिल वारको क्रममा देखिएको चाइल्ड ट्राफिकिङ पछि 2072 सालको भूकम्पपछि पनि देखिएको थियो र अहिले जाजरकोटमा फेरि भूकम्प जाँदा कतै त्यहाँ यस्तो त भइरहेको छैन भन्ने प्रश्न उठ्छ। धेरै कुराहरू सिभिल वारसँगै जोडिएका छन्। सिभिल वारकै कारणले पैसाको लागि कसरी आफ्नै किडनी बेच्न बाध्य भएका थिए काभ्रेको होक्सेका युवाहरू भन्ने थाहा पाउनका निम्ति यो अर्को भिडियो हेर्न नछुटाउनुहोला र सिभिल वारकै बारेमा एकदमै डिटेल डकुमेन्ट्री, सबै कुरा समेटेको डकुमेन्ट्री हामी चाँडै नै पब्लिस गर्दैछौँ। सो त्यसका निम्ति पनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हस् त, thank you for watching.